यो माइपोखरी ताल चाहिँ डाँडाको एकदम टुप्पोमा छ। हेर्नुहोस्, डाँडाको टुप्पोमा यहाँ कहाँबाट पानी उब्जेर आएर यो पोखरी बनेको छ। यो पहिलो कुरा त यही नै अचम्म छ, किनभने पोखरीहरू बन्नको लागि यसमा पानी भरिनको लागि वरिपरिबाट माथिबाट स्रोत, पानीको प्राकृतिक स्रोत हुनुपर्छ। तर यो त आफै डाँडाको टुप्पामा छ। यो पोखरीमा कहाँबाट पानी आएको छ भन्ने कुरो चाहिँ अचम्म छ।
बाहुनले धर्म गरेन, बाहुनले धर्म गरेन।
ल हेर्नु, र यो पोखरीमा कतिवटा भन्नुभयो?
नौवटा कुना छ।
नौवटा कुना छ। यो नौवटा कुना छ र एउटा कुना उतातिर छ, अर्को कुना उतातिर छ, दुईटा भयो, तिनवटा भयो, चारवटा भयो, पाँचवटा भयो, त्यसो गरेर उतातिर नौवटा कुनाहरू छन्। ल हेर्नुहोस्, डाँडा हेर्नुहोस्, यो वरिपरिको त्यो जुन छ डाँडा, डाँडाको टुप्पै हो यो। यो 2120 मिटर समुद्र सतहबाट 2120 मिटरको उचाइमा रहेछ। र डाँडाको टुप्पामा यो पोखरीमा पानीको स्रोत यो वरिपरि कहाँबाट आयो भन्ने कुरा एउटा अचम्मको छ। यो यसलाई चाहिँ एउटा प्राकृतिक। र अब अर्को कुरा के छ भनेदेखि यहाँ चाहिँ हेर्नुहोस्, कमलको फुल चाहिँ कस्तो राम्रोसँग फुलेको छ, राम्रो कमलको फुल फुलेको छ। र माछाहरू पनि।